नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि प्रसारणका मुख्य समाचारहरू। नेपालमा मेडिकल पर्यटनको प्रचुर सम्भावना रहेको निजी मेडिकल कलेजहरूको दावी। बाहिरबाट 10,000 मेडिकल विद्यार्थी भित्रिए अर्बौं रेभ्यू भित्रिने जिकिर। कैलाली कारागारमा कैदीबन्दीहरू बीचको हिंस्रक झडपमा एकको मृत्यु। कारागार प्रशासनले लापरवाहीका कारण घटना भएको कैदीबन्दीका आफन्तहरूको आरोप। एकीकृत समाजवादीको शीर्ष नेतृत्व तहमा आन्तरिक किचलो झाँकिँदै नेताहरू झलनाथ र वामदेव छुट्टै खेमाबन्दीको तयारीमा। र काठमाडौँमा हिमालयन आर्ट्स फेस्टिभल 2025 सुरु। 122 जना कलाकारका कलाकृतिहरू प्रदर्शनमा राखिएको आयोजकहरूद्वारा जानकारी। अब समाचार विस्तारमा। निजी मेडिकल कलेजहरूले नेपालमा बाहिरबाट 10,000 मात्रै मेडिकल विद्यार्थी भित्र्याउन सके अर्बौं रेभ्यू आउने जिकिर गर्नुभएको छ। नेपालमा मेडिकल पर्यटनको प्रचुर सम्भावना रहेको पनि निजी मेडिकल कलेजहरूको दावी रहेको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा निजी मेडिकल तथा डेन्टल कलेजका कोषाध्यक्ष शान्तराम बतासले नेपालमा 10,000 मात्रै मेडिकल विद्यार्थी भित्र्याउन सके 50 अर्ब रेभ्यू आउने बताउनुभयो। उहाँले अहिलेको नेपालको मेडिकल पूर्वाधारले 50,000 विदेशी विद्यार्थीलाई धान्न सक्ने बताउनु भएको छ। मेडिकल विद्यार्थीका लागि कोटा सिस्टम खोलिनुपर्नेमा उहाँको भनाइ छ।
पाटन, वीर अस्पताल, यी सरकारी अस्पतालमा पनि हामीले डबल सेसन गऱ्यौँ भने आन्तरिक रूपमा उहाँहरू आर्थिक रूपमा पनि सबल हुन्छ। देशमा पनि आन्तरिक टुरिज्म, मेडिकल टुरिज्मले ठुलो टेवा पुग्छ। यो मैले हावादारी कुरा गरेको होइन। हामी त भन्छौँ हामी च्यालेन्ज लिन तयार छौँ सबै पोलिसी मेकर साथीहरूसँग, सरकारसँग। हामी देशको लागि मार्केटिङ गर्न तयार छौँ। र अर्को टार्गेट मिनिमम 5,000 म्याक्सिमम 10,000 विद्यार्थी ल्याउन सक्छौँ भन्ने हाम्रो टार्गेट छ। अब why Nepal for medical student किन आउँछन् भन्दाखेरि एउटा क्वालिटी एन्ड एफोर्डेबिलिटी छ हाम्रो, हामीसँग अहिले इन्फ्रास्ट्रक्चर राम्रो छ।
कार्यक्रममा नेकपा एमाले सांसद ईश्वरी घरतीले चिकित्सा शिक्षामा सरकारको लगानी प्रभावकारी बनाउने बारे बहस जरुरी रहेको बताउनु भएको छ। चिकित्सा क्षेत्रमा सरकारको लगानी प्रभावकारी रूपबाट कार्यान्वयन गर्नुपर्ने उहाँको भनाइ छ।
हामी चाहिँ नेपालको शिक्षामा, चिकित्सा शिक्षामा कति लगानी गरेका छौँ, हामीले गरेको लगानी कति प्रभावकारी छ, साँच्चै हाम्रो चाहिँ लगानी चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छ कि छैन, र अब हामी आगामी दिनमा यस्ता चाहिँ चिकित्सा शिक्षामा लगानी गर्ने क्रममा हामीले नेपाल सरकारले पनि यसमा कस्तो अझै अझै चाहिँ भूमिका कसरी बढाउने भन्ने सन्दर्भमा मैले निकै नजिकबाट त्यसलाई गहन चाहिँ छलफल अध्ययन गर्ने मौका पाएँ र हामीले चाहिँ त्यो विधेयक पारित पनि गऱ्यौँ। र अहिले फेरि हाम्रो समितिमा तिलगङ्गा चाहिँ नेत्र विश्वविद्यालय पनि हाम्रो आएको छ। अब त्यसलाई दफावार छलफलको चरणमा पनि हामी छौँ। मैले यसलाई चाहिँ दुईवटा विधेयकलाई अलिकति नजिक नजिकबाट अब त्यो अर्को विधेयक त आउँदै पनि छ, यो हेर्दै गर्दाखेरि र आज यहाँ जति पनि डाक्टर साहबहरूले सरकारी र निजी कलेजसँग आबद्ध जति पनि डाक्टर साहबहरूले कुरा गर्नुभयो, यो वास्तवमा चाहिँ निकै प्रशंसायोग्य छ। र अझै भनौँ भने नेपालका चिकित्सा शिक्षालाई यो तहसम्म ल्याउनको निम्ति सरकारी कलेजले त अब महत्त्वपूर्ण भूमिका नै निर्वाह गर्नुभएको छ।
डाक्टर चोपलाल भूषालले नेपाललाई चाहिने मेडिकल जनशक्तिको अध्ययन गरी आवश्यक भन्दा बढी उत्पादन भए मात्रै बाहिर पठाउनु पर्ने चर्चा गर्नुभयो। देशबाट बाहिर जनशक्ति पठाउने भन्दा पनि बाहिरबाट विद्यार्थी ल्याएर चिकित्सक उत्पादन गर्न जरुरी रहेको उहाँको भनाइ छ।
हाम्रो पोलिसीमा हामीलाई कति चाहिने, बाहिरबाट कसरी ल्याउन सकिन्छ, बरु चाहिँ यहाँ कुरा पनि उठाएको थियो, बाहिरबाट लिएर आउनेलाई चाहिँ फेसिलिटेट गरौँ न त। हामी बङ्गलादेश गएर पढिरहेको छौँ, किन पढ्नु जाने हामी, किन रसिया जाने हामी पढ्न, किन फिलिपिन्स जाने, हामीले किन यहाँ पढ्न नपाउने, त्यो कुरा पनि राष्ट्रले एउटा नीति बनाउनु पऱ्यो कि। त्यत्तिकै एनओसी चाहिँ दिने, नो अब्जेक्सन दिने, पठाइदिने गरेर चाहिँ भएन। हामीले यहीँ रोक्ने किसिमको चाहिँ कुराहरू गर्नु पर्यो र बाहिरबाट आउने विद्यार्थीहरूलाई हामीलाई हाम्रो कोटा अनुसार चाहिँ बाहिरबाट आउने सस्टेन त गर्नु पर्यो नि त। मेडिकल कलेजहरू सित्तीमा खोलेर त उनीहरू कसरी सस्टेन हुन्छन् त?
अध्यक्ष भूषालले नो अब्जर्भेसन लेटर दिएर बाहिर पठाउने काम बन्द गर्नुपर्ने पनि जिकिर गर्नुभयो।
काठमाडौँमा शनिबारदेखि हिमालयन आर्ट्स फेस्टिभल 2025 सुरु भएको छ। काठमाडौँको बबर महल स्थित कला परिषद फेस्टिभल सुरु भएको छ। कला प्रदर्शनीमा 122 जना कलाकारहरूका कलाकृतिहरू रहेका छन्। यी आर्टस नेपालको फाउन्डर सुजन श्रेष्ठले जानकारी दिनुभएको छ। प्रदर्शनी अगस्त 14 तारिकसम्म सञ्चालन हुनेछ।
हाम्रो यो हाम्रो 8th edition 2025 हो। यो एडिसनमा चाहिँ हाम्रो 122जना आर्टिस्ट हुनुहुन्छ। यो प्रदर्शनीमा चाहिँ हाम्रो contemporary Nepali artist, sculpture, wooden pieces, also contemporary paubha पिसेसहरू पाउँछन्। This is open from आजदेखि 14 तारिकसम्म छन्। बिहान 11 बजीदेखि राति 7 बजी खुलिया छन्। Everybody is welcome, please come. हाम्रो Nepali contemporary show, this is the biggest in Nepal. We are very excited to see everybody come and participate. Please be a part of Himalayan Art Festival.
प्रदर्शनी बिहान 11 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन भइरहेको छ। कैलाली कारागारमा शनिबार बिहान कैदीबन्दीहरूबीच भएको हिंसक झडपपछि तनावको स्थिति जारी छ। झडपमा धनगढी उपमहानगरपालिका वार्ड नम्बर 4 का 40 वर्षीय भरत चौधरीको मृत्यु भएको थियो। झडपमा 46 जना घाइते भएका थिए। 5 जनाको अवस्था गम्भीर रहेको बताएको छ। कारागार स्रोतका अनुसार बिहिबार कैलाली कारागारबाट 3 जना कैदीबन्दीलाई अन्यत्र सारिएपछि विवाद सुरु भएको थियो। बिहिबार पनि दुई समूहबीच झडप भएको थियो। कैलाली कारागारमा कैदीबन्दीहरूको 4 छुट्टा छुट्टै ग्याङ रहेको बताइन्छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी जोशीका अनुसार बिहिबार 3 जना कैदीको सरुवा गरेपछि सुरु भएको विवादले शनिबार राति उग्र रूप लिएको हो। यसबीच गृहमन्त्री रमेश लेखकले कैलाली कारागारमा भएको हिंसक घटनाबारे छलफल गर्न सुरक्षा अधिकारीहरूलाई छलफलका लागि बोलाउनु भएको छ। कैलाली कारागारमा शनिबार बिहान भएको हिंसक झडपमा एकजना कैदीबन्दीको ज्यान गएपछि कारागारभित्र सुरक्षा प्रबन्धमाथि गम्भीर प्रश्न खडा भएको छ। कैलाली कारागारमा पटक पटक कैदीबन्दीहरूबीच झडप हुँदै आएको छ। कारागारभित्र कैदीबन्दीहरूको विभिन्न समूहबीच झडप हुने गरे पनि कारागार प्रशासनले ध्यान नदिएको देखिएको छ। शनिबार कैदीबन्दीहरूबीचको हिंसक झडपमा एकजनाको मृत्यु र 46 जना घाइते भएको घटनालाई कैलाली जिल्ला प्रशासन कार्यालयले भने सामान्य भन्दै आएको छ। प्रशासनले लापरवाही गरेका कारण शनिबारको घटना भएको कैदीका आफन्तहरूको आरोप छ। यसअघि बिहिबार कारागारमा कैदीबन्दी बीच भएको झडपमा 5 जना घाइते भएका थिए। बिहिबारदेखि नै कैदीबन्दीहरूबीच झडप भएको अवस्था सिर्जना भएपछि प्रशासनलाई गम्भीरतापूर्वक लिन आग्रह गरे पनि सुनवाई नभएको एक कैदीका आफन्त महेश चौधरीले आरोप लगाउनुभयो।
मलाई चाहिँ बाबुले हिजो फोन गरेको थियो, हिजो बिहान। अन्त यहाँ नराम्रो स्थिति भइरहेछ, एकचोटि सिडिओ कार्यालय गएर सिडिओ साहबलाई यहाँ सरुवा भएकाहरूलाई जहाँ सरुवा भएछ त्यहाँ पठाउने व्यवस्था गर्नुहोस् भन्यो छोराले होइन। अनि म सिडिओ कार्यालय गएँ बिहान 10 बजे। सिडिओ साहबलाई भेट्ने मौका पाएन म। सिडिओ साहबलाई खबर त भइसकेको थियो। अनि बाहिर जुन स्टाफ हुन्छ नि, सिडिओ साहबलाई खबर भइसकेको छ, तपाईँ जानुहोस् भन्नु। अनि म त्यहाँबाट गइहालेँ।
महेशले बिहिबारको झडपपछि स्थिति सामान्य नभएको बारे प्रशासन कार्यालयलाई जानकारी गराएको बताउनुभयो। तर प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले आफूहरूसँग भेट्न समेत नचाहेको उहाँको दावी छ।
त्यसपछि म फेरि कारागार गएँ। कारागार पनि हामीलाई भेट्न दिएन। अनि पछि वार्ता भइरहेछ, तपाईँहरू नआत्तिनुहोस्, जानुहोस् भन्नुभयो। त्यहाँबाट पनि फर्केर आएँ। पछि म इन्सेकको अफिसमा फोन गरेँ। इन्सेक पनि मानव अधिकारसँग सम्बन्धित काम गर्ने हो नि त। अनि इन्सेकको फरक जोशी सरसँग कुरा भयो। हुन्छ सर, हामी मानव अधिकार आयोगसँग कुरा गर्छौँ, अब हाम्रो त जानकारी दिने काम मात्र हो, उहाँहरू सरकारलाई दबाब दिन सक्नुहुन्छ भन्ने कुरा गर्नुभयो। अनि ठिकै।
कैदीबन्दीहरूका आफन्तहरूले कारागारमा भएका समस्या बारेमा औपचारिक सेवा केन्द्र इन्सेकलाई पनि जानकारी गराएका थिए। महेशले इन्सेक लगायत कुनै पनि निकायले चासो नदिएको आरोप लगाउनुभयो।
बच्चाहरूको भनाइअनुसार के हो कि जुन टिकापुरमा एउटा घटना भएको थियो 2-3 वर्ष अगाडि, समथिङ बडुवालको हो, उसको दोषीहरू यहाँ थिए 16-17 जना।
र उनीहरूले नै पुरा आधिपत्य जमाएको थिए दुइटै ब्लकमा, तिनकै शासन चलिरहेको थियो। कुनै सामान लग्न नपाउने, भित्र उनीहरूले बेचेको मात्र किन्न पर्ने त्यस्तो किसिमको अवस्था भइरहेको थियो। अनि त्यो क्रियाकलाप बढ्दै गएपछि उहाँहरूको सरुवा भयो, यो जेलबाट अर्को कारागारमा सरुवा भयो।
कैलाली कारागारमा भएको झडपबारे छानबिन गर्न समिति गठन गरिएको छ। कैलाली जिल्ला प्रशासन कार्यालयमा शनिबार बसेको जिल्ला सुरक्षा समितिको बैठकले सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको छ। समितिमा नेपाल प्रहरीका डीएसपी राजकुमार सिंह, सशस्त्र प्रहरी नायब उपरीक्षक जनकराज पन्त, अनुसन्धान अधिकृत दिपेन्द्र सिंह र प्रशासकीय अधिकृत शिवराज जोशी सदस्य रहेको जनाएको छ। छानबिन समितिलाई 10 दिनको समय दिएको छ। शनिबार बिहान कैलाली कारागारभित्र कैदीबन्दीहरूबीच भएको हिंसक झडपमा एकजनाको मृत्यु भएको थियो। 46 जना घाइते भएका छन्। विविध कार्यक्रम सहित शनिबार 31औं अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाएको छ। अन्तर्राष्ट्रिय आदिवासी दिवसका अवसरमा शनिबार काठमाडौँ सहित देशभर आदिवासी जनजाति समुदायले विविध कार्यक्रम सहित दिवस मनाएका छन्। काठमाडौँ विभिन्न स्थानबाट जातीय पहिचान सहित झाँक्री प्रदर्शन गरिएको थियो। बिरकुटी मण्डपबाट सुरु भएको झाँकी टुडीखेल परिक्रमा गर्दै सभागृह पुगेको थियो। सन् 1994 डिसेम्बर 23मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले अगस्त 9 तारिकलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। नेकपा एकीकृत समाजवादका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीच केही दिनदेखि जारी विवादबीच शनिबार नेता खनाल र वरिष्ठ नेता वामदेव गौतम बीच भेटवार्ता भएको छ। शनिबार नेता खनाल निवासमा दुईजनाबीच छलफल भएको थियो। एकीकृत समाजवादका सम्मानित नेता खनालले केही दिन अघि एमाले फुटाएर नयाँ पार्टी बनाउनु गल्ती भएको भनेपछि पार्टी अध्यक्ष नेपालले खनाललाई उत्तर दिँदै पार्टी छाडेर जानु भन्नुभएको थियो। त्यस यता दुई नेताबीच सार्वजनिक रूपमै भनाभन भइरहेको छ। केही दिन अघि मात्र एकीकृत समाजवादमा समावेश हुनुभएका नेता वामदेव पनि नेतृत्वसँग स्पष्ट हुनुहुन्छ। बागमती प्रदेश नेपाली कांग्रेस संसदीय दलका पछिल्लो समय बढेको आन्तरिक किचलो झन बढेको छ। कांग्रेसभित्रको आन्तरिक किचलोका कारण सरकारको नेतृत्व परिवर्तन भएमा अहिले मन्त्री नियुक्तिका विषयमा द्वन्द्व चर्किँदै गएको छ। कांग्रेसको प्रदेश संसदीय दलमा पराजित भएपछि मुख्यमन्त्रीबाट हटाउनका लागि बहादुर सिंह लामा पक्षका सांसदहरूलाई मन्त्री नबनाएपछि विवाद झन बढेको छ। लामा पक्षले मन्त्री इन्द्रबहादुर बानियाले एकलौटी रूपमा निर्णय गरेको र पार्टी सभापति शेरबहादुर देउवा समक्ष गरेको सहमति कार्यान्वयन नगरेको आरोप लगाएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नागरिकको चियो चर्चा गर्ने अधिकार सरकारलाई नभएको बताउनु भएको छ। राष्ट्रिय गुप्तचर तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका विषयमा कुरा गर्दै महामन्त्री शर्माले नागरिकमाथि शङ्का गर्दै आँगनसम्म पुग्ने अधिकार भए पनि ओछ्यानमा नै पुगेर अनुसन्धान गर्ने अधिकार सरकारसँग नभएको टिप्पणी गर्नुभएको छ। उहाँले व्यक्तिको फोन संवाद सुन्नु वा रेकर्ड गर्नुले राज्यबाटै नागरिकको गोपनीयताको हक उल्लङ्घन हुने जिकिर गर्नुभयो।
यो कहीँ न कहीँ नागरिकको आफ्नो स्वतन्त्र ढङ्गले व्यवहार गर्ने विषयको सन्दर्भमा यसको दुरुपयोग हुने, व्यक्तिगत स्वतन्त्रताको चाहिँ यसले उल्लङ्घन गर्ने, व्यक्तिगत स्वतन्त्रतामा सरकार हस्तक्षेप गर्ने, सरकारले चाहिँ के भन्दाखेरि गर्लफ्रेन्ड र बोयफ्रेन्डको सम्म पनि संवादमा चाहिँ सरकारले पहुँच पुर्याउन सक्ने, कसैको पनि गोपनीयताको कुरा त नेपालको संविधानले दिएको कुरा बमोजिम त नहुन सक्ने, दुरुपयोग हुन सक्ने भन्ने कुराको सन्दर्भमा सबैको गम्भीर ध्यानाकर्षण हुनुपर्छ।
महामन्त्री शर्माले नेपालमा कानूनको दुरुपयोग र अपव्याख्या गर्ने प्रवृत्ति रहेको विश्लेषण गर्नुभयो। 2076 सालमा केपी शर्मा ओली नै प्रधानमन्त्री भएको बेला यस्तै कानून ल्याउन खोज्दा धेरै विरोध भएको उहाँले स्मरण गर्नुभयो।
अनि यसमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले नै भन्नुपर्दै गर्दा के भने 76 सालमा जुन बेलामा यो देशको प्रधानमन्त्री आजकै सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ताको रूपमा यो प्रस्तावित हुँदै गर्दा विरोध गर्दै गर्दा बोलेको थिएँ मैले त्यस बेला। अहिले फेरि त्यही चिजलाई नयाँ समयमा, नयाँ मितिमा, नयाँ कागजमा टाइप गरिराखेर सरकारले प्रस्तावित गरेको छ।
यसलाई गम्भीर पुनर्विचार गर्नुपर्छ र संविधानलाई प्रतिकूल हुने गरी व्यक्तिगत स्वतन्त्रतामा कहीँ हस्तक्षेप पुग्ने गरी सरकारले गर्ने कार्य बिल्कुलै स्वीकार्य हुँदैन। नेपालको संविधानले दिएको व्यक्तिको गोपनीयताको हकको सन्दर्भमा सरकारले पुग्दै गर्दाखेरि व्यक्तिको आँगनसम्म पुग्ने हो, व्यक्तिको बेडरुमसम्म होइन।
सरकारले मस्यौदा गरेको यो विधेयकले नेपालको संविधानको धारा 18 ले दिएको गोपनीयताको हक नै हनन गर्ने भन्दै चौतर्फी विरोध भइरहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सबै नागरिकले इन्टरनेट प्राप्त गर्ने कुरा मानव अधिकारको विषय भएको बताउनु भएको छ। शनिबार विश्व आदिवासी जनजाति दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले इन्टरनेटको पहुँच सबैले प्राप्त गर्न सक्ने बनाउनु पर्ने बताउनु भएको छ। इन्टरनेट पहुँचको विषय मानव अधिकार र मौलिक अधिकारको रूपमा रहेको संयुक्त राष्ट्रसंघले सन् 2016मा पास गरिसकेको मन्त्री गुरुङको भनाइ छ।
नेपालको हरेक कुनामा। त्यस कारणले नेपालको गभर्मेन्टले यो चाहिँ इन्फर्म हाम्रो चाहिँ के अरे एमओसिआइटीले के भनेको छ भनेदेखि नेपालको एउटा पनि घर छुट्नुहुन्न। अब टेलिकम्युनिकेसनको कभरेजबाट हरेक घरमा चाहिँ टेलिकम्युनिकेसन पुग्नु पर्यो, त्यसको चाहिँ एक्सेस पुग्नु पर्यो। हरेक चाहिँ के अरे पालिकामा हरेक वडामा चाहिँ हाम्रो चाहिँ ब्रोडब्यान्ड कनेक्टिभिटी पुग्नु पर्यो, ताकि त्यहाँ ई गभर्नेन्सको अभ्यास गर्न सकियोस्, इन्टरनेटको एक्सेस त सबै जनतालाई होस्। त्यस कारणले त्यो चाहिँ अभियानको साथ चाहिँ नेपालैभरि चाहिँ 4G network पुर्याउने अहिलेलाई। अनि चाहिँ तपाईँको यो 5G technology प्रयोग गरिएन भने एआईको प्रयोग मात्रै त्यसले प्रभावकारी प्रयोग हुनै सक्दैन।
मन्त्री गुरुङले सबै नेपालीले इन्टरनेटको प्रयोग गर्न सक्ने बनाउनु आजको सरकारको दायित्व भएको बताउनुभयो। समाचारहरू अझै बाँकी नै छन्, अब एकैछिन ब्रेकको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आयोगले दिएका सुझाव 10% पनि कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। शनिबार विश्व आदिवासी जनजाति दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले संविधान र कानूनले दिएका आदिवासी जनजातिका अधिकारहरू अझै पूरा हुन नसकेको बताउनु भएको छ। आयोगले जतिसुकै काम गरे पनि परिणाम कार्यान्वयनमा हुने भएकोले कार्यान्वयनका लागि सरकारले प्राथमिकता दिनुपर्ने बताउनुभयो।
यो क्षेत्रमा काम गर्दै आएको आदिवासी जनजाति आयोगले चारवटा प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू मार्फत नेपाल सरकारलाई बुझाइसकेको छ र माननीय मन्त्रीज्यूलाई मैले अनुरोध गर्न चाहन्छु, त्यो चारवटा प्रतिवेदन फोटोहरूले मात्रै टाँसेको छैन, 6 दर्जनभन्दा बढी सिफारिसहरू हामीले गरेका छौँ, तर सरकारबाट त्यो कार्यान्वयन भएको छैन। Not more than 10%, 10% पनि कार्यान्वयन भएको छैन। त्यतातिर सरकार गम्भीर होस् भन्ने म अनुरोध गर्न चाहन्छु।
अध्यक्ष मगरले आदिवासी जनजातिले चाहे अनुसारको पूर्ण समावेशिता अझै लागू हुन नसकेको जिकिर गर्नुभयो। 31औं विश्व आदिवासी दिवसको अवसरमा तनहुँको दमौलीमा आयोजित संस्कृति झाँकीमा जातको संख्याको आधारमा क्रम निर्धारण गरिएको छ। झाँकीमा अगाडि र पछाडिको विवाद नहोस् भनेर नेपाल आदिवासी जनजाति महासंघ ब्यासनगर परिषदले जात जातिको जनसंख्याका आधारमा झाँकीको क्रम निर्धारण गरेको हो। परिषदका अध्यक्ष क्याप्टेन सोमबहादुर थापाले जातको संख्यामा आधारमा झाँकी प्रदर्शन गरिएको बताउनु भएको छ। झाँकीमा दमौलीमा बसोबास गर्दै 13 जातिको सहभागिता रहेको थियो। दमौलीमा मगर, गुरुङ, नेवार, दरै, भुजेल, तामाङ, कुमाल, बोटे, दुरा, माझी, चेपाङ, किराँत र थकाली समुदायको बसोबास रहेको छ। ब्यास नगरपालिका वार्ड नम्बर 3 अनसन चौतारीबाट सुरु भएको झाँकीले दमौली बजार परिक्रमा गरेको थियो। आज देशभर रक्षाबन्धन तथा जनै पूर्णिमा मनाइएको छ। हिन्दू धर्मावलम्बीहरूले जनै पूर्णिमाका दिन गुरुजनबाट रक्षा सूत्र बाँध्ने प्रचलन रहेको छ। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको योग्य पवित्र तथा जनै धारण गर्ने प्रचलन रहेको छ। सत्ययुगमा दानवद्वार लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयारी गरी जनै पूर्णिमाको सुरुवात गरेको धार्मिक विश्वास छ।
हामी समाचारको अन्त्यमा आइसकेका छौँ। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका हेडलाइन्सहरू फेरि एकपटक। नेपालमा मेडिकल पर्यटनको प्रचुर सम्भावना रहेको निजी मेडिकल कलेजहरूको दावी। बाहिरबाट 10,000 मेडिकल विद्यार्थी भित्रिए अर्बौं रेभ्यू भित्रिने जिकिर। कैलाली कारागारमा कैदीबन्दीहरुबीचको हिंसक झडपमा एकको मृत्यु। कारागार प्रशासनले लापरवाहीका कारण घटना भएको कैदीबन्दीका आफन्तहरूको आरोप। एकीकृत समाजवादको शीर्ष नेतृत्व तहमा आन्तरिक किचलो झ्याकिँदै नेताहरू झलनाथ र वामदेव छुट्टै खेमाबन्दीको तयारीमा। र काठमाडौँमा हिमालय आर्ट्स फेस्टिभल 2025 सुरु। 122 जना कलाकारका कलाकृतिहरू प्रदर्शनीमा राखिएको आयोजकद्वारा जानकारी। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।